उदयपुरमा एकै परिवारका तीन जनाको विभत्स हत्या आरोपमा पक्राउ गरेका एक व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले आज पत्रकार सम्मेलन गर्दै उदयपुरको बेलका नगरपालिका वडा नम्बर 7 गोवाटार मैना मैनीमा गत भाद्र 17 गते शुक्रबार एकै परिवारका तीन जनाको विभत्स हत्या आरोपमा पक्राउ परेका 43 वर्षीय नरबहादुर बस्नेतलाई सार्वजनिक गरेको हो। उदयपुरको वाविङ खोलामा एकै परिवारका 37 वर्षीय राजकुमार बस्नेत, उनकी श्रीमती 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय छोरा सुजन बस्नेतको धारिलो हतियार प्रयोग गरी हत्या गरेको आरोपमा बस्नेतलाई प्रहरीले सोही दिन नै घटनामा प्रयोग गरिएको हतियारसहित पक्राउ गरेको थियो। आरोपितले राजकुमार सहित उनकी श्रीमती र छोरालाई एकान्त स्थान बबिङ खोलाको धानखेत नजिक खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। घटना बिहान 11:30 बजेतिर भएको भए पनि एकान्त ठाउँमा भएका कारण प्रहरीले दिउँसो 3 बजे मात्र जानकारी पाएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी ज्ञानेन्द्र प्रसाद भुइयालले जानकारी दिनुभयो।
सोही ठाउँ बस्ने अन्दाजी वर्ष 37को राजकुमार बस्नेत, यसकै श्रीमती वर्ष 33की सरिता बस्नेत, उनकै छोरा वर्ष 12को सुजन बस्नेत समेत तीनजनाको धारिलो हतियार प्रहारबाट मृत्यु भएको भन्ने हामीलाई त्यही दिनको दिउँसो 1500 अर्थात् 3 बजे मात्रै इलाका प्रहरी कार्यालय रामपुर जिल्लामा खबर प्राप्त भएको थियो। घटना पश्चात फरार रहेका नरबहादुर बस्नेतलाई भाग्दै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय रामपुर जिल्लाबाट खटिएको प्रहरी टोलीले घटनामा प्रयोग भएको भनिएको दाबसहितको खुकुरीसहित बेलका नगरपालिका वार्ड नम्बर 6 स्थित बरबोटे भन्ने स्थानबाट नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि हाल उनलाई जिल्ला प्रहरी कार्यालय उदयपुरको हिरासतमा राखिएको अवस्था म जानकारी गराउन चाहन्छु।
पक्राउ परेका बस्नेतलाई जिल्ला अदालत उदयपुरबाट 7 दिनको म्याद थप गरी मुलुकी अपराध संहिता 2074 को ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।